महानगरपालिकाको वडा कार्यालयहरूले फरक फरक किसिमले आम नागरिकहरूको चाहना अनुरूप काम गर्दै आइरहेको त यहाँहरूलाई सर्वविदितै छ। यतिखेर भने काठमाडौं महानगरपालिकाको वडा नम्बर 11 ले आम वडावासीहरूको चाहना र सुझाव अनुरूप कार्यालय समय 10:05 मा लिनुपर्ने सेवामा असहज भएको गुनासो बढेपछि वडा कार्यालयको बैठकले काठमाडौं महानगरपालिका वडा नम्बर 11 बिहान 8 बजेदेखि नै खोल्न थालेको छ। काठमाडौं महानगरपालिकाको वडा नम्बर 11 ले आगामी असार मसान्तसम्म बिहानी सेवाका रूपमा वडालाई बिहान 8 बजेदेखि नै खुल्ला गरी नागरिकको सेवा गर्ने भएको प्रसङ्ग अबको पालोमा। नयाँ वर्ष 2082 को सुरुवातसँगै काठमाडौं महानगरपालिका वडा नम्बर 11 ले बिहान 8 बजेदेखि नै कार्यालय खुल्ला गरेको छ। स्थानीय वडावासीहरूको सुझाव अनुसार नै वैशाख 2 गतेबाट वडा कार्यालय बिहान 8 बजेबाट सेवा सञ्चालन सुरु भएको हो। दैनिक कार्यालय समय 10 बजेदेखि 5 बजेसम्म सञ्चालन हुने गरेको भए पनि सो अवधिमा वडावासीहरूले वडाबाट लिनुपर्ने विभिन्न खाले सेवा लिन असहज भएको र वडावासीहरू स्वयं कार्यालय जानुपर्ने भएकाले बिहानी सेवामा कार्यालय सञ्चालन भए कार्यालय जाने सेवाग्राहीहरूलाई सहज हुने भएकाले बिहान 8 बजेदेखि नै वडाले सेवा सञ्चालन सुरुवात गरेको हो। वडा अध्यक्ष तथा वडा समितिकै निर्णयबाट सरकारी तथा अन्य कार्यालयमा काम गर्ने नागरिकहरूलाई वडाबाट लिने सेवा लिएर आफ्नो कार्यक्षेत्रमा पुग्न सहज होस् भन्ने उद्देश्य अनुरूप बिहानी सेवा सञ्चालन गरिएको वडा सदस्य सरोज कुमार मुर्मीले जानकारी दिनुभयो।
गभर्मेन्ट अफिसमा काम गर्नेहरू, सरकारी अफिसमा काम गरेकोहरूलाई उहाँहरूलाई चाहिँ आफ्नो टाइममा आउन गाह्रो, उहाँहरूको पनि अफिस हुने र हाम्रो पनि अफिस लाग्ने भएकोले उहाँहरूलाई चाहिँ अलिकति टाइम नमिलेकोले 8 बजे गर्दाखेरि उहाँहरूले 8 बजे चाहिँ यहाँको चाहिँ वडाको काम जे छ जसो छ त्यो सबै सकाएर चाहिँ उहाँहरू काममा जान मिलोस् र जति पनि अहिले चाहिँ समाजमा जति पनि चाहिँ जब गरिरहनु भएको छ त्यो जब गर्नेहरूलाई चाहिँ स्पेसल्ली उहाँहरूलाई टार्गेट गरे हो। यो चाहिँ किन भन्दाखेरि उहाँहरूलाई पनि सहज होस्, यहाँको काम सकाएर वडाको काम सकाएर उहाँहरूलाई जबमा जानलाई, सरकारी अफिसमा जानलाई सजिलो होस् भन्ने हेतुले चाहिँ यो एउटा चाहिँ वडा समितिकै निर्णयअनुसार यो एउटा चाहिँ ट्रायल गरेका छौँ।
नागरिकहरूले वडाबाट लिने सेवाका लागि दिउँसो नै आउनुपर्ने, अन्यत्र जागिर खानेहरूका लागि बिदा नै लिनुपर्ने अवस्था भएकाले बिहान 8 बजेदेखि वडा कार्यालय सञ्चालन हुँदा वडाबाट लिने सेवा बिहानै लिएर कार्यालय जान सकिने वातावरण बनोस् भन्नका लागि वडा कार्यालय बिहान 8 बजे नै खोल्न थालिएको महिला वडा सदस्य आशा श्रेष्ठ रौनियारको धारणा छ।
प्रायःजसो अफिसहरू सुरु हुने टाइम सबैको ब्याङ्क सेक्टर होस्, अरू कुनै पनि अब वडा कार्यालय होस्, अरू कुनै पनि अफिसहरू सुरु हुने टाइम चाहिँ 10 बजे नै हो नि त। 32 वडामा हाम्रो वडाले चाहिँ यो किन सुरु गरेको भन्दाखेरि सेवाग्राहीलाई एकदम सजिलो सुलभ तरिकाले चाहिँ वडा कार्यालयहरूको सेवाहरू चाहिँ पाउन सहज होस्। उहाँहरू पनि अफिस जानेहरू पनि बिहान 8, 8:30 बजे, 9 बजेतिर आएर वडा कार्यालय सम्बन्धी कामहरू गरेर आफ्नो कार्यालय 10 बजे पुग्न पाओस् भन्ने यसको मेन उद्देश्य हो।
वडा कार्यालयले सञ्चालन गरेको बिहानी सेवा परीक्षणका रूपमा रहेको बताउनुहुँदै वडा सदस्य दिपेश छेत्री राउतले सो सेवाले धेरै नागरिकहरूलाई सेवाका लागि सहज हुने बताउनुभयो।
11 नम्बर वडा क्षेत्रफलको हिसाबले ठुलो भए तापनि यहाँ सरकारी कार्यालयहरू धेरै छ।
काका
जस्तो सडक विभाग, यहाँ अगाडि नै के अरे कर कार्यालय, राष्ट्र ब्याङ्क अनि धेरै कार्यालयहरू छ। आर्मीको हाम्रो त्रिपुरेश्वरमा आर्मी ब्यारेक, उहाँ त्यो सरकारी कार्यालयबाट विभिन्न सिफारिसहरू चाहिँ वडा सरकारी कर्मचारीलाई चाहिँ वडाबाट नै सम्बन्धित वडाबाट चाहिँ सिफारिस दिने ऊ रहेछ कानुनी प्रावधान। त्यो हिसाबले यहाँ चापहरू धेरै बढ्ने के अफिस आवरमा। यो भइदियो भने उहाँहरूले आफ्नो सेवाग्राही भएर आएर यहाँ सेवा लिन पनि त सजिलो भयो 8 बजीबाट। त्यही हिसाबले उहाँहरूको लागि नै यो स्थानीयलाई पनि अलिकति होलो हुने भयो। त्यसपछि धेरै कुर्नु नपर्ने भएर हामीले यो कन्सेप्ट ल्याएको हो, 8 बजीदेखि सञ्चालन गर्ने भनेर।
बिहानी सेवामा कार्यालय सञ्चालन गर्नका लागि वडावासीहरूले आग्रह गरेकै कारण वडाको सेवा पश्चात अन्य कार्यालयमा गएर एकै दिन सेवा लिन सहज हुने भएकाले विगतमा 10 बजेदेखि उपलब्ध हुँदै आइरहेको सेवा बिहानी 8 बजेबाट नै उपलब्ध गराइएको र सो सेवा लिनका लागि वडावासीहरूलाई वडा सचिव धर्मराज भट्टराईले आग्रह गर्नुभयो।
सेवा बिहान 8 बजेदेखि सञ्चालन गर्दा स्थानीय सेवाग्राहीहरूलाई धेरै सहज सुविधा हुने, हाम्रो सेवा लिएर अन्य विभिन्न कार्यालयहरूमा सेवा लिन जान सक्ने परिस्थिति हुने, 8 देखि 10 को सेवा वडा कार्यालयबाट दिएपछि सेवाग्राहीले प्राप्त गरेपछि मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न कार्यालयहरूमा हुने सेवाग्राहीको काम चाहिँ एकै दिनमा सम्पन्न हुने, बिहान कार्यालय आउँदा ट्राफिक जाम कम हुने र उहाँको घरमा पनि बिहानैदेखि सेवाग्राहीहरूको घुइँचो लाग्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले बिहान नै सेवा दिनु पर्यो भनेर वडा अध्यक्षज्यूलाई स्थानीयहरूको पनि आग्रह भइरहेको कारणले गर्दा यो परीक्षणको रूपमा हामीले असार मसान्तसम्मको लागि आजदेखि कार्यालय बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन गर्ने हाम्रो वडा समितिको निर्णयअनुसार आजदेखि हामी 8 बजे कार्यालय उपस्थित भएका छौँ।
नयाँ वर्ष 2082 को आरम्भसँगै बबरमहल स्थित वडा नम्बर 11 को कार्यालयबाट वैशाख 2 गतेबाट नै परीक्षणका रूपमा बिहान 8 बजेदेखि सेवा प्रवाह भइरहेको छ। सो सेवा आगामी असार मसान्तसम्म रहने र बिहानी सेवा प्रभावकारी भएमा त्यसलाई वडा कार्यालयले निरन्तरता दिने भएको छ।